साथीहरू, आज तपाईँहरूलाई म गजबको कुरा गर्न गइरहेको छु। सो त्यो डिपेन्डेन्टसँग आउँदा फिनल्यान्डमा के के फाइदा छ, सिङ्गल आउँदा फाइदा कि डिपेन्डेन्टसँग आउँदा फाइदा? डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ट्राई आउट भन्ने पनि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरू आएको एक महिनाभित्रमा पनि पाउन सक्नुहुन्छ। त Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई केही कुरा इन्फर्मेसन कुराहरू भन्न गइरहेको छु। यो भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्दै आजको भिडियो स्टार्ट हुन्छ है त साथीहरू।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
साथीहरू, आज तपाईँहरूलाई म गजबको कुरा गर्न गइरहेको छु। सो त्यो डिपेन्डेन्टसँग आउँदा फिनल्यान्डमा के के फाइदा छ, सिङ्गल आउँदा फाइदा कि डिपेन्डेन्टसँग आउँदा फाइदा, यो कुरा चाहिँ तपाईँहरूसँग गर्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला। इफ तपाईँहरू स्टुडेन्ट मात्रै आउन चाहनुहुन्छ भने के कस्तो छ फिनल्यान्डमा र विथ डिपेन्डेन्टसँग आउन चाहनुहुन्छ भने के कस्तो छ त फिनल्यान्डमा, सो दुईवटामा कुन फाइदा त, त्यो कुराहरू गर्न गएको छु। भिडियो लास्टसम्म हेर्नु होला है त। साथीहरू, यदि तपाईँहरू फिनल्यान्ड आउन चाहनुहुँदैछ स्टुडेन्ट भिजामा भने, अब म मात्रै जान्छु, अब दुईजना गएर गाह्रो हुनसक्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई केही डिपेन्डेन्टसँग आउँदाको फाइदाहरू बताउन गइरहेको छु। सो यो फाइदा सुन्नु होला। अनि स्टुडेन्टमा सिङ्गल आउँदाको पनि फाइदाहरू बताउन गइरहेको छु। यो कुरा लास्टसम्म हेर्नु होला है त। अब तपाईँहरू फिनल्यान्ड चाहिँ अब स्टुडेन्ट सिङ्गल आउँदा फाइदा कि डिपेन्डेन्टसँग आउँदा फाइदा, यो कुराहरू चाहिँ तपाईँ आफै मूल्याङ्कन गर्नु होला। म चाहिँ दुइटै कुराहरूलाई भनिदिन गइरहेको छु है त सर्टकटमा। तपाईँहरू विथ डिपेन्डेन्टसँग आउनुहुन्छ भने नेपालबाट अलिक ज्यादा खर्च लाग्छ, त्यो थाहा भएकै कुरा हो। किनकि अब दुईजनाको भिजा लगाउनु पर्दा, दुईजनाको टिकट काट्नु पर्दा अलिअलि ज्यादा खर्च हुन्छ र यहाँ फिनल्यान्डमा आएपछि लिभिङ एक्सपेन्स पनि अलिक धेरै नै खर्च हुन्छ। तर विथ डिपेन्डेन्ट आउँदाखेरि यहाँ एउटा कुराहरू एकदम फाइदा छ। यहाँनिर चाहिँ विथ डिपेन्डेन्ट आउँदाखेरि बेनिफिट मिल्छ। तर बेनिफिट कस्तो उयसमा मिल्छ, बेनिफिट पाउनको लागि के के कुरा चाहिन्छ त भन्ने कुराहरू पनि छ यसमा है त। अब त्यो त्यत्तिकै अब डाइरेक्ट आउने बित्तिकै ला लैजा बेनिफिट भनेर चाहिँ दिँदैन है। त्यसमा पनि धेरै प्रकार प्रक्रियाहरू छन्। सो त्यो प्रक्रियाहरू पनि भन्न गइरहेको छु है त। विथ डिपेन्डेन्ट आउँदा, डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ बेनिफिट पाउनको लागि चाहिँ नेपालमा ब्याचलर गरिसकेको हुनुपर्छ, कि त तपाईँहरू नेपालमा एकदम भोकेसनल कोर्स गरिसकेको हुनुपर्छ। यदि त्यति गर्नुभएको छ भने तपाईँले यहाँ आएर चाहिँ बेनिफिट पाउनुहुन्छ। अनि फेरि ब्याचलर मात्रै गर्दा मात्रै पाउने र भोकेसनल गर्दा मात्रै पाउने भन्ने पनि होइन। इफ तपाईँहरू यहाँ आएर ल्याङ्ग्वेज क्लास पढिसकेपछि पनि तपाईँहरूले बेनिफिट पाउनुहुन्छ 600 युरो है त। अनि तपाईँहरूले चाहिँ डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ आम्मा कस्तो कुरा आएन फेरि, तपाईँहरू चाहिँ डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ यही कुराहरू फाइदा छ। तपाईँहरूले यहाँ बेनिफिट पाउन सक्नुहुन्छ। अनि डिपेन्डेन्टले चाहिँ यहाँनिर आइसकेपछि ल्याङ्ग्वेज क्लास पढिसकेपछि पनि बेनिफिट पाउनुहुन्छ। यदि तपाईँहरूसँग ब्याचलर छ भने त आएको दिनदेखिको पैसा आउँछ। र इफ तपाईँहरू अब ब्याचलर छैन, नेपालमा भोकेसनल गर्नुभएको छैन, अब एस 12 एसएलसी त्यस्तै मात्रै समथिङ छ भने चाहिँ तपाईँहरू यहाँ आएर ल्याङ्ग्वेज क्लास पाएपछि तपाईँहरूले बेनिफिट पाउनुहुन्छ है। अनि र अर्को कुरा चाहिँ के छ भने तपाईँहरू फिनल्यान्ड आइसकिसकेपछि इफ डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ट्राई आउट भन्ने पनि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरू आएको एक महिनाभित्रमा पनि पाउन सक्नुहुन्छ। तर त्यो चाहिँ तपाईँको फिनल्यान्ड आइसकेपछि तपाईँको एडभाइजर हुन्छ डिपेन्डेन्टको। त्यो डिपेन्डेन्टको एडभाइजरसँग चाहिँ कुरा गरिसकेपछि डिपेन्डेन्टले मलाई चाहिँ ट्राई आउट वर्कको ट्राई आउट चाहियो भनेपछि चाहिँ उसले तपाईँलाई खोजेर दिन्छ र सो त्यसबाट पनि तपाईँहरूले पैसा पाउन सक्नुहुन्छ आउने बित्तिकै। यो आइडिया चाहिँ मलाई पहिला थाहा थिएन, जस्ट मैले पछिल्लो समयमा गरिरहेको भएर चाहिँ पुरा आइडिया मलाई थाहा भयो। अनि सो तपाईँहरू पनि त्यो गर्न सक्नुहुन्छ है त। अनि विथ सिङ्गल आउँदाखेरि चाहिँ के फाइदा छ अब सिङ्गल स्टुडेन्ट मात्रै आउँदाखेरि चाहिँ भन्नुहुन्छ भने चाहिँ सिङ्गल आउँदाखेरि पैसा खर्च कम लाग्ने भयो। यहाँ आएर तपाईँहरू कम खर्चमा पनि बस्न सक्ने हुनुभयो है, होइन? कम खर्च लाग्ने भयो, कम खर्चमा बस्न सक्ने हुनुभयो। तपाईँहरू नेपालबाट पनि कम खर्च हुने भयो। अनि तपाईँहरूलाई 3 वर्षसम्म भिजा लगाउनु परेन है सिङ्गल आउँदाखेरि चाहिँ, त्यही फाइदा भयो। तर तपाईँहरूले इफ काम पाउनु भएन भने कलेज फी मगाउन, खाना बस्न पनि तपाईँहरूले नेपालबाट नै मगाउनु पर्ने अवस्था हुन्छ। किनकि डिपेन्डेन्टसँग आउँदा तपाईँहरूले यहीँ नै खानाको लागि चाहिँ यहीँ नै पुऱ्याउन सकिन्छ, जे जसरी भए पनि यहीँ सरकारले भए पनि तपाईँहरूलाई दिन्छ भने। अब स्टुडेन्ट मात्रै आउँदा चाहिँ त्यो चाहिँ पोसिबल छैन र तपाईँहरूले आफ्नो खाना खर्चहरू कि त नेपालबाटै मगाउनु पऱ्यो कि त यहाँ जब एनी पाउनै पऱ्यो जब, नत्र त यहाँ चाहिँ जब नपाउन्जेलसम्म त्यसरी पाइन्छ है। अनि त्यही हो, अब स्टुडेन्ट र डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ तपाईँहरूलाई कुन चाहिँ बेस्ट लाग्छ त्यही गर्नु होला। ऊ ट्रेन आइहाल्यो नि साथीहरू, म पहिला जान्छु, ट्रेनै छुप्की गएँ नि। सो त्यही ठिकै छ, त्यही पनि केही छैन। तपाईँहरूको भिडियोमा आउँदा आउँदै चुप्कियो तपाईँहरूको लागि त यति एउटा गयो भने अर्को आउँछ होइन, अर्कोमा जान्छु म साथीहरू, केही छैन। अनि सो तपाईँहरूलाई चाहिँ म सजेस्ट चाहिँ के गर्छु त, अब मेरो साइडबाट भन्नुहुन्छ भने चाहिँ इफ तपाईँहरू पहिले नेपालबाट चाहिँ अलिकति खर्च लगाएर सक्नुहुन्छ भने चाहिँ उयो डिपेन्डेन्ट नै आउँदा फाइदा हुन्छ, त्यस्तो धेरै पनि फरक जाँदैन। अब स्टुडेन्ट मात्रै आउँदा तपाईँहरूको त्यही 20 लाख 25 लाख समथिङ लाग्छ भने विथ डिपेन्डेन्ट आउँदासँग पनि त्यही नै हो क्या। तपाईँहरूको अलिकति 5-6 लाख मात्रै बढी लाग्छ, नत्र चाहिँ त्यति नै हो। लिभिङ एक्सपेन्स चाहिँ अलिक बढी देखाउनुपर्छ भन्ने मात्रै हो, नत्र चाहिँ बराबर जस्तै नै लाग्छ खर्च चाहिँ है त। तर तपाईँहरूले यहाँ आइसकिसकेपछि चाहिँ डिपेन्डेन्टसँग चाहिँ यहीँबाट पनि पुऱ्याउन सकिन्छ। तर म चाहिँ सजेस्ट तपाईँहरूलाई चाहिँ त्यही नै गर्छु कि विथ डिपेन्डेन्ट आउनु नै भन्छु है, अलिक राम्रो, किनकि अब हामी डिपेन्डेन्टसँग छौँ नि त, त्यही भएर सजिलो हुन्छ, इमोसनल सपोर्ट एकअर्कालाई हर कुराको सपोर्ट हुन्छ नि त। दुईजना आउँदाखेरि अब सिङ्गल आउँदा अलिक गाह्रो नै हुन्छ, किनकि म सिङ्गल मान्छेहरू पनि देखिरहेको छु नि त यहाँनिर एक्लै। अब प्रायः भने जस्तो सबैजनाले साथी राम्रो पाउँछ भन्ने पनि छैन होइन। अब कोही मान्छे कहाँबाट आएको, कोही मान्छे भन्छ यहाँ आएर साथी बनाउने हो भने सबै साथीहरू राम्रो हुन्छ भन्ने छैन। सो त्यसले गर्दा चाहिँ तपाईँहरूलाई म यही सजेस्ट गर्छु। त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ अब के इच्छा लाग्छ त्यही आउनु होला, तर डिपेन्डेन्टसँग आउँदाको बेनिफिटहरू चाहिँ यिनै हो नि, तपाईँहरूले बेनिफिट पाउन सक्नुहुन्छ। र इफ त डिपेन्डेन्टले जब पाउनुभयो भने जब पाउने चान्स पनि अलिक धेरै नै हुन्छ, किनकि उहाँ फ्री हुनुहुन्छ। उहाँले जब पाइसकेपछि चाहिँ तपाईँहरूको ट्युसन फी अनि खाने यताउता सबै डिपेन्डेन्टले निकाल्छ त्यहीँबाट। र डिपेन्डेन्टसँग आउँदा चाहिँ तपाईँहरूलाई फाइदा छ। स्टुडेन्ट मात्रै आउँदा चाहिँ अलिक तपाईँहरूले नेपालबाट लोन लिएर आउनुभएको छ भने अलिक गाह्रो पर्न सक्छ। सो त्यसैले चाहिँ तपाईँलाई सजेस्ट गर्छु राम्रो त्यो विथ डिपेन्डेन्ट आउनु होला। अनि सो तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि अझै मेरो भिडियोहरू पुरानो पुरानो गरेर हेर्नुभयो भने मैले फिनल्यान्डको बारेमा धेरै भिडियोहरू बनाएर हाल्छु, त्यहाँबाट तपाईँले के कुरा जान्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye, bye.